हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। म बलराम तपाईँले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
अनि म काजोल।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्व, खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना, त्यसको प्रभाव र दिगोपनाबारे चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
काजल, तिमीलाई एउटा कुरा सोध्छु ल।
फेरि घुमाएर कुरा गर्न थाल्यो है तिमी। सिधा सिधा भन न, के कुरा हो?
ल, पुरै कुरा नसुनी नरिसाउ न भने।
जे भन्ने हो सिधै भन्ने हुन्छ नि तिमी पनि।
विद्यालयलाई कस्तो बनाउने भन्नेमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको ठूलो भूमिका हुन्छ, हो कि होइन भन त?
के न भन्न आँट्यो भनेको त विद्यालयलाई कस्तो बनाउने भन्नेमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको ठूलो भूमिका हुन्छ रे। यो त सबैलाई थाहा भएको कुरा हो नि।
मेरो कुराको अर्थ त्यस्तो होइन काजल। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धनका लागि व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको अत्यन्त जिम्मेवारीका साथ काम गर्नुपर्छ भन्ने हो।
यसमा त विवाद नै हुँदैन नि बलराम। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले पनि त सबैको जिम्मेवारी परिभाषित गरेकै छ।
त्यही त, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा काम गर्न विभिन्न निकाय र अधिकारीको जिम्मेवारी परिभाषित गरिएको छ। तर कतिपय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छतालाई महत्त्व दिएर काम गरेका छैनन्।
तर के? होइन, कतिपय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको सन्दर्भमा तोकिएको समयमा अपेक्षित उपलब्धि हासिल गर्ने गरी काम पनि त गरेका छन्।
यसमा त भोइस अफ चिल्ड्रेन जस्ता संस्थाको पनि महत्त्वपूर्ण भूमिका छ नि। ललितपुरको महाङ्काल गाउँपालिकामा सञ्चालित विद्यालयका जति पनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकसँग हामीले कुरा गर्यौँ। उहाँहरूले भोइस अफ चिल्ड्रेनको अगुवाईमा आफूहरूले विद्यालय खानेपानी, सरसफाइ र स्वच्छताको सन्दर्भमा धेरै काम गर्न सकेको बताउनुभयो।
अनि विद्यार्थी साथीहरूले चाहिँ?
भोइस अफ चिल्ड्रेनले विद्यालयमा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी परियोजना सञ्चालन गरेपछि विद्यार्थी साथीहरूमा पनि धेरै परिवर्तन आएको छ।
कस्तो परिवर्तन बलराम?
मैले व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ, विद्यालयलाई सफा राख्ने मेरो पनि दायित्व हो भन्ने बुझ्नु भएको छ। अनि कति साथीहरू भोइस अफ चिल्ड्रेनले दिएको तालिममा सहभागी हुनुभएको छ अनि आफूले सिकेको कुरा अरू साथीहरूलाई पनि सिकाउनु भएको रहेछ।
यो त असाध्यै राम्रो कुरा हो बलराम।
मैले त महाङ्काल गाउँपालिकामा भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरेका विद्यालयमा धेरै साथीहरूसँग कुरा गरेको छु। उहाँहरूले भिओसीले गर्दा आफूहरूले सरसफाइ सम्बन्धी धेरै कुराहरू सिकेको र अरू साथीहरूलाई पनि सिकाएको बताउनु भएको छ।
ए, त्यसो हो भने साथीहरूको कुरा पनि सुनौ न त।
हुन्छ।
मेरो नाम चाहिँ आयुष है, म चाहिँ कक्षा 7 मा पढ्छु। अब पढ्नलाई सरहरूले राम्रैसँग पढाउनुहुन्छ अनि सरसफाइ पनि राम्रै छ स्कुलको। कोही कोही बेला चाहिँ पानी आउँदैन, त्यही हो।
दिपेश दाहाल, 9 कक्षामा। वरिपरिको वातावरण सफा हुनुपर्छ अनि खानेपानी स्वच्छ हुनुपर्छ, शौचालय पनि सफा हुनुपर्छ।
नमस्कार, मेरो नाम अभिषेक तिमल्सिना हो। म श्री सरस्वती विद्याश्रम माध्यमिक विद्यालयबाट भिओसीको पियर एजुकेटरको रूपमा गएको थिएँ। मैले वास सम्बन्धी र खानेपानी सरसफाइ त्यस स्वच्छता सम्बन्धी सिकेँ। विद्यालयमा नियमित रूपमा खानेपानी उपलब्ध हुने, सरसफाइ जस्ता वातावरण स्वस्थ बनाउने। यो टोयलेटको सरसफाइ र टोयलेट निर्माण भयो, धारो निर्माण।
नमस्कार, मेरो नाम चाहिँ सुबोधराज दाहाल हो। म चाहिँ श्री सरस्वती विद्याश्रम माध्यमिक विद्यालयमा पढ्छु, क्लास 10 मा पढ्छु र म चाहिँ यो भिओसी भन्ने संस्थामा वास भन्ने एउटा योजनामा म चाहिँ त्यहाँ पियर एजुकेटरको रूपमा थिएँ अनि मैले तालिम पनि लिएको छु।
पियर एजुकेटरको। तालिममा चाहिँ मैले वास सम्बन्धी कुराहरू सिकेँ, खानेपानी, स्वच्छता र सरसफाइ सम्बन्धी सिकेँ। अब विद्यालय चाहिँ सफा नै हुनुपर्छ, विद्यालय वरिपरिको वातावरण पनि सफा नै हुनुपर्छ। विद्यालयमा हामीले जथाभावी फोहोरहरू गर्नु भएन, चर्पीको पनि राम्रोसँग व्यवस्थापन गरेर गर्नु पर्यो। अनि हामीले पहिला त अलिक पानीको अलिक कमी थियो, अहिले चाहिँ अलि पानीको पनि व्यवस्थापन हुँदै गएको छ। पानीको व्यवस्थापन राम्रो हुनु पर्यो। हामीले चाहिँ स्कुलमा चाहिँ गरेका छौँ 6-10लाई, अनि अरू समुदायहरूमा चाहिँ छैन अहिले। हामीले सिकाउने बेला चाहिँ खानेपानी शुद्धता गर्ने विधिहरू सिकायौँ, अनि व्यक्तिगत सरसफाइ, घरायसी सरसफाइ अनि वातावरण सरसफाइ बारे सिकायौँ। रिस्पोन्स त कतिपयको त राम्रै आयो, तर हामी अब विद्यार्थीहरू आफैले गर्दाखेरि अलि असहज पनि हुने, किनकि हाम्रो साथीभाइहरू भयो, उनीहरूले अब त्यहाँ हामीसँगै बसेर गर्दाखेरि अलि हल्ला गरिदिने अनि चकचक गरिदिने गर्छन्। पुस्तकालयको पनि अलिकति व्यवस्थापन राम्रो हुनु पर्यो। छन त छ पुस्तकालयमा पुस्तकहरू, तर पनि अलि राम्रो तरिकाले अलि ज्ञान सिप सिक्न पाइने पुस्तकहरू अलि बढी। अब हाम्रो साथी शिक्षक सर पनि स्वास्थ्य हेल्थकै सरै नै हुनुहुन्छ। उहाँसँग अब कक्षामा सरले पनि हामीलाई अब नियमित रूपमा सरसफाइ रहने, नङ काट्ने, नुहाउने तथा सबै कुराको बारेमा भनि नै रहनुहुन्छ। राम्रै रिस्पोन्स आउँछ सरहरूबाट पनि।
बाल यौन दुर्व्यवहार जो कोहीलाई पनि हुन सक्दछ।
हामीले सोच्दै नसोचेको
वा हामीले कम सुनेको
वा हामीले कम अनुमान गरेको कुरा।
बालकहरू पनि यौन दुर्व्यवहारको शिकार बन्न सक्दछन्।
बाल यौन दुर्व्यवहारबारे आवाज उठाऔँ, बालकहरूलाई यौन दुर्व्यवहारबाट जोगाऔँ। बलराम, अघि हामीले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धमा काम गर्न विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको भूमिकाबारे चर्चा गर्दै थियौँ।
हो काजल, विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको भूमिकाबारे प्रष्ट व्यवस्था गरेको छ।
अब यसमा पहिलो कुरा त समितिले बनाएका योजना कार्यान्वयनमा प्रधानाध्यापकको अग्रसरता चाहिन्छ। जस्तो विद्यालय व्यवस्थापन समितिले विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छताको योजना निर्माण, समन्वय, अनुगमन तथा सुपर्यवेक्षण गर्ने भनिएको छ।
यहीँनिर अर्को कुरा पनि छ काजल।
के कुरा?
खानेपानी सरसफाइ तथा स्वच्छता योजना तर्जुमा समन्वय, सञ्चार र कार्यान्वयन गर्न व्यवस्थापन समितिलाई सहयोग गर्ने दायित्व प्रधानाध्यापकको हो भनिएको छ। र भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना मार्फत प्रधानाध्यापकलाई पनि यो भूमिका खेल्न प्रेरित गरिरहेको छ।
त्यही भएर त प्रधानाध्यापक बढी जिम्मेवार हुनुपर्छ भनेको हो नि।
कार्यविधिले विद्यालय व्यवस्थापन समितिले तयार गरेको योजना तथा प्रस्तावित कार्यक्रमहरूलाई विद्यालय स्तरीय सुधार योजनामा समावेश गर्ने दायित्व पनि प्रधानाध्यापकको हुनेछ भनेको छ।
यति मात्रै कहाँ हो र बलराम, खानेपानी र सरसफाइमा 3 ताराको अवस्था हासिल गरी यसलाई कायम राख्न आवश्यक व्यवस्था गर्ने जिम्मेवारी पनि प्रधानाध्यापकको हो। कतिपय प्रधानाध्यापकले यसमा ध्यान नदिँदा 3 तारा पाएका विद्यालयको अवस्था पनि खस्किएको छ।
त्यो त हो, तर प्रधानाध्यापकले फेरि सुधारको सम्भावनाहरूको खोजी गरी त्यही अनुसार प्रयास गर्नुपर्छ। यही विषयमा हाम्रो कार्यक्रमका संयोजक सुरज आचार्य सरले महाकाल गाउँपालिका 1 बोखेल बिमेरेमा रहेको गुरु आधारभूत विद्यालयका प्रधानाध्यापक दीपक सापकोटासँग कुरा गर्नुभएको छ। अब कुराकानीतिर लाग्ने होइन त काजल?
हुन्छ।
दीपक सर, स्वागत छ हाम्रो सबैभन्दा पहिले कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले शैक्षिक क्षेत्रको स्थिति कस्तो छ सर?
समग्रमा पहिलाको परिवेशलाई हेर्ने हो भने महाकाल गाउँपालिकाको दक्षिणी बेल्ट 18वटा गाविसहरू यसले नेतृत्व गर्थ्यो र यसको केन्द्र चाहिँ गोटीखेल थियो। त्यो परिवेशबाट आजसम्म आउँदा महाकाल गाउँपालिकाको केन्द्र गोटीखेल शैक्षिक हिसाबमा निकै अगाडि रहेको हो। महाकाल उच्च माध्यमिक विद्यालयको उपस्थिति र यसको म्यान पावर, यसबाट प्रोडक्टले अहिले जति पनि गर्नु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा उहाँहरूको योगदान यो समग्र बेल्टको शिक्षाको क्षेत्रमा उकास्नको लागि एउटा नमुना विद्यालय महाकाल उमावि गोटीखेलमा रहेको विद्यालय हो र म आफू पनि त्यसैको प्रोडक्ट हुँ। मैले 2058 सालमा त्यस विद्यालयबाट एसएलसी उत्तीर्ण र 61मा +2 हुँदै आफ्नो फर्दर स्टडी अगाडि बढाएको हुँ। यसरी हेर्दा महाकाल गाउँपालिका शैक्षिक हिसाबमा अगाडि नै छ, पछाडि छैन। यसका होला यसका 6वटा गाउँपालिकाहरू छन्। कुनै गाउँपालिकाहरू शैक्षिक रूपमा अलि अगाडि, शैक्षिक बसहरू हेर्दाफेर उनीहरूको ती गाउँपालिकाका वडाहरूको अवस्था हेर्दाफेर कहीँ अलि कमजोर कहीँ अलि स्ट्रङ त होलान्, तर समग्रमा यो स्ट्रङ छ।
एकातिर समग्र शैक्षिक अवस्थाको कुरा भयो, अर्को चाहिँ जसरी यहाँ सामुदायिक विद्यालयहरूको एउटा राम्रो उपस्थिति छ, सङ्ख्या राम्रो छ होइन, त्यो सामुदायिक विद्यालयहरूको स्थिति चाहिँ कस्तो छ?
लगभग यता दक्षिणी बेल्टमा हेर्ने हो भने प्राइभेट सेक्टरको स्कुल हामीसँग एउटा मात्रै छ महाङ्कालमा, हिलसाइड अङ्ग्रेजी माध्यमिक विद्यालय हो, नत्र बाँकी रहेका सबै विद्यालयहरू सामुदायिक विद्यालयहरू नै हुन्। अब भूकम्प पश्चातका भौतिक संरचनाहरू विद्यालयहरूमा अत्यन्त राम्रा छन्। विद्यालयहरू आइसिटी कक्षाहरू सञ्चालन गर्न सक्ने अवस्थाका पुस्तकालय, प्रयोगशाला, विज्ञान प्रयोगशालाहरू अनि त्यहाँबाट पठन पाठनका मटेरियल्सहरू, शैक्षिक सामग्रीहरूले प्राय विद्यालयहरू भरपुर नै छन्।
2-3 वर्ष अगाडिदेखि जसरी भोइस अफ चिल्ड्रेनले काम गरिरहेको छ विद्यालय खानेपानी सरसफाइ र स्वच्छता सम्बन्धमा, त्योभन्दा पहिलेको स्थिति र अहिलेको स्थितिको बिचमा कस्तो भिन्नता छ?
विशेष गरेर भोइस अफ चिल्ड्रेनले चाहिँ विद्यालयको स्वच्छता अभिवृद्धिको लागि, खानेपानी तथा स्वच्छता अभिवृद्धिको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको छ। मेरो आफ्नो विद्यालयमा पनि भोइस अफ चिल्ड्रेनले विभिन्न समयमा शौचालयहरू निर्माण अनि त्यो शौचालयहरूमा चाहिँ बाल मैत्री, अपाङ्ग मैत्री खालका संरचनाहरू निर्माण अनि सरसफाइ सम्बन्धी बालबालिकाहरूलाई बाल क्लबहरूलाई परिचालन गरेर उनीहरूलाई पियर ग्रुप ट्रेनिङहरू दिलाएर बालबालिकाले आफूले पनि आफ्नो विद्यालय, आफ्नो शौचालय त्यसलाई कसरी सरसफाइ राख्न सकिन्छ, कसरी टिमवर्कमा काम गर्न सकिन्छ भनेर बेला बेलामा चाहिँ तालिमहरू उपलब्ध गराएर भौतिक संरचनामा भौतिक पाटोमा सघाएर समुदायमा पनि जस्तै स्वच्छता सम्बन्धी कार्यक्रमहरू समुदायका पनि विद्यालयसँग संलग्न शिक्षक, अभिभावक, बीबीएसहरूसँग चाहिँ पटक पटक तालिमहरूको सञ्चालन गरेर गोष्ठीहरूको माध्यमबाट जनचेतना अभिवृद्धि गर्ने र तिनीहरूलाई चाहिँ ती कुराहरू विद्यालयसम्म आइपुगेर नानीहरूले आज विद्यालय मात्र नभइकन भोलि आफ्नो समुदायमा पनि, भोलि आफूले अगाडि फर्दर लाइफमा पनि ती कुराहरू एप्लाई गरून् भनेर धेरै राम्रोसँग सुसूचित गर्ने काम चाहिँ भिओसीले गरेको छ। यो एकदम सराहनीय छ।
यहाँहरूको त अब विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति पनि यहाँहरूले बनाउनु भयो होला, पक्कै पनि वास कमिटीको कुरा पनि छ।
हजुर छ वास कमिटी।
र कहिलेकाहीँ कस्तो देखिन्छ भने एउटा चाहिँ आउँछ, एउटा संस्था आउँछ, केही समय काम गर्छ, त्यसपछि त्यसको दिगोपनको बारेमा पनि जहिले प्रश्न उठ्छ। अब यहाँ एकजना प्रधानाध्यापकको हकमा आफ्नो विद्यालयमा यो कुरा चाहिँ निरन्तर रहोस् भनेर दिगोपनका सन्दर्भमा चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ, वास कमिटीको नियमित बैठक बस्ने खालका प्रावधानहरूको हकमा कसरी काम गर्दै हुनुहुन्छ, यहाँको नेतृत्व कसरी गरिराख्नु भएको छ यहाँले?
मैले आफ्नो विद्यालयको हकमा भन्नुपर्दा चाहिँ हाम्रो विद्यालयमा पनि हजुरले भन्नुभयो जस्तो पक्कै पनि वास कमिटी छ। वास कमिटीले चाहिँ विद्यालयमा गर्नुपर्ने सरसफाइका कुराहरू बेला बेलामा त्यसको निरीक्षण, अनुगमन होइन, त्यसमा गर्नुपर्ने सुधारका पक्षहरू यो विषयमा चाहिँ छलफल गरेर त्यसलाई के गर्ने, कसरी गर्ने भन्ने कुरा उनीहरूले सामूहिक रूपमा र त्यसको लागि विद्यालयले एउटा वास समन्वय शिक्षक भनेर पनि व्यवस्थापन गरेका छौँ र बीबीएसले, विशेष गरेर बीबीएसले र पिटिएले बेला बेलामा बैठकहरूमा ती कुराहरू, वास कमिटीका कुराहरू केही त्यसमा केही गर्नुपर्ने छ कि संस्थाले अहिले हामी चाहँदैनौँ कि संस्था गइसके पश्चात हाम्रो ती कुराहरू चाहिँ फेलियर हुन् अथवा त्यो पक्ष चाहिँ कमजोर होस् भन्ने हामी चाहँदैनौँ र त्यसलाई बढावा गर्नको लागि हामीले त्यसलाई निरन्तरता दिने, बेला बेलामा त्यो सम्बन्धी कुराहरूलाई चाहिँ छलफल गर्ने बीबीएसमा होस् अथवा पिटिए र शिक्षक अभिभावक सङ्घ र विद्यालय प्रशासन, विद्यालय विद्यार्थीहरूको समन्वयमा होस्, ती कुराहरूलाई हामीले बेला बेलामा छलफलमा ल्याएर त्यहाँका कुराहरू पनि बीबीएसमा राखेर त्यसका समस्या समाधानहरू गर्दै त्यसलाई निरन्तरता दिने नै गरी हामी अगाडि बढिरहेका छौँ।
चुनौतीहरू जस्तो एकातिर त कोषको चुनौती छ, पैसा परिचालन गर्न सक्ने कुरामा समस्या छ। तपाईँहरूले यो सबै प्रक्रियामा चाहिँ अप्ठ्याराहरू, चुनौतीहरू चाहिँ कस्ता कस्ता सामना गरिराख्नु भएको छ?
तपाईँले भन्नुभयो कोष परिचालन गर्ने अथवा कोष पनि त चाहिन्छ, अर्थ नभइकन त कतिपय कुराहरू अगाडि बढाउन सकिँदैन, त्यो पक्कै पनि हो। तर अहिले पछिल्लो समय हामीसँग चाहिँ एउटा विद्यालयलाई त्यस्तै इमर्जेन्सी एड होस् भन्ने हेतुले लुनिबा नामक संस्थाले चाहिँ एउटा कोष विद्यालयहरूमा कोष गठन गर्ने भनेर त्यो कोषमा मेरो विद्यालय पनि परेको छ। त्यसमा चाहिँ सुरुमा 35,000 दरले चाहिँ लुनिबाले आकस्मिक कोष गठन गरेको छ र ती कुराहरूले चाहिँ विद्यालयलाई सपोर्ट हुने, विद्यार्थीहरूलाई सपोर्ट हुने कामहरूमा विद्यालयले खर्च गर्न मिल्ने भन्ने खालको ती र त्यस्तै भोलिका दिनहरूमा भिओसी जस्तै अन्य संस्थाहरू भिओसीसँग गर्न सकियो होइन। अब हामीसँग यहाँ रिकोड छ, लुनिबा छ होइन, यसै गरी सङ्घ संस्थाहरूसँग पहल गरेर पहल कदमीबाट चाहिँ त्यो कोषलाई बढावा गर्दै हामीले त्यस्तो इमर्जेन्सी फन्ड जसबाट चाहिँ हामीले विभिन्न खालका कुराहरू विद्यालयले संस्था कुनै पनि संस्थाले संरचना, भौतिक संरचनाहरू निर्माण गरेर गइसकेपछि त्यो संरचनाको चाहिँ बिजोग नहोस् होइन, त्यसलाई आवश्यक मर्मत सम्भार अथवा त्यस्ता कुराहरूमा खर्च गर्न मिल्ने खालको कोषलाई चाहिँ भोलिका दिनमा प्रशय दिने र विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूमा त्यस्तो ती संरचनाहरूको संरक्षणको लागि आवश्यक पहल कदमी गर्ने चाहिँ विविएसले भोलिका दिनहरूमा पनि गर्नेछ, निरन्तरता दिनेछ।
एउटा त तपाईँको संरचनाको कुरा भयो होइन, शौचालयको, खानेपानीको उपलब्धता, त्यसको स्वच्छताको कुरा भयो। अर्को चाहिँ मान्छेको आनी बानीसँग पनि जोडिएको कुरा हुन्छ, जस्तो अभिभावकहरू पनि त्यसमा संवेदनशील हुने कुरा, समुदायको कुरा, विद्यार्थी स्वयंको कुरा, शिक्षकको कुरा, यसमा चाहिँ कति परिवर्तन आएको छ? अब सरसफाइप्रतिको उहाँहरूको संवेदनशीलता, त्यसपछि प्रतिको जागरुकता चाहिँ कति चाहिँ बढेको पाउनु भएको छ? हिजो हामीले स्कुल पढ्ने बेलाको कुरा र आजको त्यसमा हेर्ने हो भने कति चाहिँ डिफ्रेन्सेस छ?
हामी जब सानो सानो थियौँ त्यति बेला विद्यालय वरिपरि चाहिँ जथाभावी फोहोरहरू पनि हुने होइन, शौचालयको राम्रो प्रबन्ध नहुने। अब सबै विद्यालयहरू नभनौँ, केही विद्यालयहरू केन्द्रदेखि अलिकति डिस्टेन्समा छन्, अलि त्यस्तै मेन्टेन भएको छैन भने त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ प्रायः सबै विद्यालयहरूमा सरसफाइको मामलामा चाहिँ म जति पनि वरिपरिका विद्यालयहरूमा गएको छु त्यहाँ चाहिँ मैले फोहोर मैला त्यस्तो भन्ने, बाहिरी फोहोर हुने होइन, त्यस्तो चाहिँ मैले पाएको छैन। विद्यालय नै कतिपय अवस्थामा विद्यार्थीहरू चाहिँ अब विद्यालयमा सरसफाइका मामलामा विद्यार्थीहरू पहिलाको तुलनामा अहिले धेरै सचेत छन्।
हस् सर, यहाँको महत्त्वपूर्ण समयका निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दीपक सरसँगको कुराकानीबाट ललितपुरको महाङ्कालमा भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धमा गरेको काम, त्यसबाट हासिल भएका सकारात्मक परिणाम र त्यसलाई दिगो बनाउन गर्नुपर्ने प्रयासबारे प्रष्ट भयो बलराम।
हो नि काजल, अब जति पनि काम भएको छ त्यसको दिगोपनका लागि सम्बद्ध सबै पक्ष गम्भीर हुनुपर्छ भन्ने हो, होइन त?
हो नि बलराम, अब चाहिँ रेडियो नाटक सेरोफेरोतिर लागौँ न, हुन्न?
हुन्छ काजल, प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
भाइ बहिनीहरू, तिमीहरूले रेडियो नाटक हाम्रो सेरोफेरो मार्फत खानेपानी, सरसफाई र स्वच्छताका विषयमा विभिन्न जानकारी प्राप्त गरिरहेका छौ। त्यसैगरी बाल अधिकार र यसका कानूनी पक्षहरूबारे पनि रेडियो मार्फत तिमीहरूले महत्वपूर्ण सूचना र जानकारी प्राप्त गरेका नै छौ। रेडियो नाटकको गत अंकमा तिमीहरूले वायु प्रदूषण र यसका असरहरूको बारेमा गीता र सन्तोष बीच भएको छलफल सुनेका थियौ। वायु अर्थात् हावा, जसका कारण हाम्रो श्वास प्रश्वास सम्भव भएको छ। हामीहरूले पानी वा खाना खान पाएनौं भने केही घण्टा वा दिन सजिलै बाँच्न सक्छौं, तर हावा पाएनौं भने केही मिनेट पनि बाँच्न गाह्रो पर्छ। यति महत्वपूर्ण हावा प्रदूषित भयो भने हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पर्नु स्वाभाविक नै हो। वायु प्रदूषणसँग सरसफाईको अर्थपूर्ण सम्बन्ध छ। हामीले फोहोरको उचित व्यवस्थापन गरेनौं, जताततै फोहोर फाल्यौं भने त्यसले वायु अर्थात् हावालाई पनि प्रदूषित बनाउँछ। फोहोर मैला फाल्ने गरेको ठाउँ वा तोकिएको डम्पिङ साइटको आसपास हामी पुग्यौं भने त्यहाँको दुर्गन्धले हामीलाई सास फेर्न नै गाह्रो पर्छ। हामी हाम्रो नाक बन्द गर्दै छिटो छिटो त्यस ठाउँबाट भाग्न प्रयत्न गर्छौं। हामीले श्वास लिने हावालाई फोहोर मैलाले प्रदूषित बनाएको कारणले नै हामीहरूलाई श्वास फेर्न गाह्रो भएको हो। यो त हामी सबैले अनुभव गरेको वायु प्रदूषणको सानो उदाहरण मात्र हो। खास गरी उद्योग धन्दा, विभिन्न विकिरण र सवारी साधनका कारण हुने वायु प्रदूषणका कारण संसारभर गम्भीर समस्याहरू निम्तिरहेका छन्। यस्ता उद्योग धन्दा, सवारी साधन, रासायनिक विषादी आदिबाट हुने वायु प्रदूषणको असर दीर्घकालसम्म रहन्छ, जसले गर्दा हामीलाई दीर्घ रोगहरू लाग्ने, बालबालिका जन्मदै अपाङ्गता भएका जन्मने तथा मानसिक र शारीरिक समस्याहरू देखा पर्ने समेत हुन्छ। हामीले प्रयोग गर्ने प्लास्टिक संसारकै लागि चुनौतीपूर्ण विषय भइरहेको छ। प्लास्टिक माटोमा नगल्ने भएका कारण यसको व्यवस्थापन अत्यन्तै जटिल हुन्छ, जसले गर्दा अचेल प्लास्टिकको प्रयोग कम गर्न विभिन्न प्रयासहरू पनि भइरहेका छन्। तिमीहरूलाई थाहा नै छ, हाम्रा सहर, बजार र गाउँघरमा प्लास्टिकका कारण निम्तिएको फोहोर मैलाको समस्या उच्च छ। प्लास्टिकजन्य फोहोर व्यवस्थापनका लागि नेपाल सरकार, प्रदेश सरकार र विभिन्न स्थानीय तहहरूले नीतिगत रूपमा नै कार्यहरू गरिरहेका छन्। प्लास्टिक जन्य फोहोरलाई जलाउँदा त्यसबाट निक्लने धुवाले समेत हावालाई प्रदूषित बनाउँछ भने हामीलाई क्यान्सर जस्तो गम्भीर रोग लाग्ने सम्भावना उच्च हुन्छ। त्यसैले वायु प्रदूषण नियन्त्रण पनि सरसफाई र स्वच्छताकै विषय हो। यसका बारेमा हामी सचेत र जागरूक हुनु आवश्यक छ। भाइ बहिनीहरू, गत अंकको रेडियो नाटक हाम्रो सेरोफेरो मार्फत तिमीहरूले चारपिपल गाउँमा रहेको शान्ति माध्यमिक विद्यालयमा विश्व स्वास्थ्य दिवसको अवसरमा एक कार्यक्रम भएको थाहा पाएका थियौ। उक्त कार्यक्रममा स्थानीय स्वास्थ्य चौकीका प्रमुखले वायु प्रदूषण र फोहोर मैलाको विषयमा विभिन्न कुराहरू बताउनु भएको थियो। यस विषयमा गीता र सन्तोष बीच छलफल भएको तिमीहरूलाई थाहा नै छ। उनीहरूले यसबारे थप जानकारी लिनका लागि महिमा मिससँग छलफल गर्ने कुरा बताएका थिए। अस्ति नयाँ वर्षको दिन विद्यालय बन्द भएका कारणले गीता र सन्तोष महिमा मिसको घरमा गएका थिए। उनीहरूले महिमा मिससँग के के छलफल गरे हामी पनि सुनौ है त।
नमस्कार मिस।
नमस्कार नमस्कार। तिमीहरू त फोन गर्ने बित्तिकै आएछौ त।
हो मिस, तपाईलाई फोन गर्ने बित्तिकै हामी घरबाट हिँडेको।
कति राम्रो कुरा गर्यौ तिमीले। हामीहरू समस्या परेपछि मात्रै आत्तिन्छौँ, तर पूर्व तयारी गर्ने र सतर्कता अपनाउने गर्दैनौँ।
हो नि मिस, अहिले हामी कहाँ कोभिडको संक्रमण कम भएको कारणले गर्दा हामीलाई कोभिड सकियो जस्तो लागेको छ। अस्ति सुनेको चीनको सहर सङ्घाईमा त कोभिडको संक्रमण बढेका कारणले लकडाउन लागू गरिएको छ रे।
हो सन्तोष, कोभिड-19 को संक्रमण कम भएको मात्र हो, कोभिड नियन्त्रण नै भएको त होइन नि। त्यसैले हामीले सकेसम्म स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्छ। साँच्चै मैले त भुसुकै बिर्सिएको, तिमीहरू दुवैजनालाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना छ।
मिसलाई पनि हाम्रो तर्फबाट मंगलमय शुभकामना।
तिमीहरू वायु प्रदूषणको विषयमा के कस्तो छलफल गर्न आएका हौ? अब कुरा सुरु गर।
कुरा के भने नि मिस, हामीले सरसफाई र स्वच्छताको विषयमा धेरै छलफल गर्यौं। आफ्नो घर परिवार र समुदायलाई पनि सरसफाई र स्वच्छताबारे जाने बुझेका कुरा सिकाउने पनि गरेका छौँ। विद्यालयमा पनि खानेपानी, सरसफाई र स्वच्छताको विषयमा धेरै सुधार भएको छ। तर वायु प्रदूषण र यसले पार्ने असरहरूबारे हामीलाई खासै जानकारी छैन। यसै विषयमा छलफल गरौँ भन्ने सोचेर हामी आएका।
हेर गीता, स्वच्छता भनेको हामी बस्ने सम्पूर्ण वातावरण निर्मल हुनु हो। अर्थात् वातावरणमा कुनै पनि फोहोर, मैला वा प्रदूषण नहुनु नै स्वच्छता कायम हुनु हो। हामीलाई हाम्रो घर, विद्यालय, समाज, खानेपानी वा खानेकुरा जति स्वच्छ चाहिन्छ त्यति नै हावा पनि स्वच्छ चाहिन्छ। हाम्रो कारण निम्ति नै फोहोर मैला, औद्योगिक उत्पादनमा प्रयोग हुने रासायनिक पदार्थ, कृषिमा प्रयोग हुने रासायनिक विषादी र पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण हावा फोहोर वा प्रदूषित हुन्छ। गाउँ टोलमा बाटोघाटोमा देखिएको फोहोर जसरी सजिलै हावा प्रदूषित भएको हामी ठम्याउन सक्दैनौँ। तर फोहोर मैलाको उचित व्यवस्थापन नगर्दा, औद्योगिक क्षेत्रमा प्रयोग हुने रसायनहरूको व्यवस्थापन नगर्दा वा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन सञ्चालनमा कमी नल्याउँदा वायु प्रदूषण हुन पुग्छ।
मिस, उद्योग धन्दाका कारण हुने वा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण हुने वायु प्रदूषणको विषयमा त हामीले खासै केही गर्न नसकौँला, तर हामीले पनि त वायु प्रदूषण नियन्त्रणका लागि काम गर्न सक्छौँ होला नि।
पक्कै सक्छौँ गीता। तिमीले भने जस्तो उद्योग धन्दा र सवारी साधनको विषयमा केही पनि गर्न नसक्ने हुँदै होइन। हेर, भोलि हाम्रो गाउँमा कुनै उद्योग वा कारखाना खुल्ने भयो भने उक्त उद्योग वा कारखानाले वातावरणीय प्रभाव मूल्याङ्कन गरेको छ कि छैन, अनि गरेको छ भने पनि वातावरणलाई हानि नगर्ने गरी उक्त कारखाना सञ्चालन भएको छ कि छैन भनेर हामीले चासो राख्न सक्छौँ। यदि वातावरणलाई हानि पुग्ने रहेछ भने सुधार गर्नका लागि दबाब दिन सक्छौँ।
हो त नि, मैले यो विषयमा सोच्दै सोचिनछु।
अनि गीता, तिमीले भने जस्तो हामीले हाम्रो गाउँबाट पनि वायु प्रदूषण नियन्त्रणमा सहयोग पुर्याउन सक्छौँ। जस्तै फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोग कम गर्ने, बाली नालीमा कीटनाशक विषादीहरूको प्रयोग कम गर्ने हो भने वायु प्रदूषण नियन्त्रणमा सहयोग पुग्छ।
अरू के के गर्न सकिन्छ मिस?
हेर सन्तोष, सुक्खा मौसम सुरु भएसँगै डढेलोको प्रकोप बढ्ने गरेको हामीले सुन्दै आएका छौँ। डढेलोका कारणले वायु प्रदूषण हुन्छ। डढेलो नलगाउने र डढेलो लाग्न सक्ने सम्भावित विषयमा सावधानी अपनाउने, सकेसम्म कुनै पनि कुरालाई नजलाउने, अझ प्लास्टिक त जलाउँदै नजलाउने गर्न सकिन्छ। प्लास्टिक बाल्दा निक्लने धुवाले त हावा असाध्यै दूषित हुन्छ।
हुन्छ मिस, हामी अरू दिन पनि नबुझेका विषयमा छलफल गर्न आउँछौँ। नयाँ वर्षको दिनमा पनि यहाँले समय दिनुभयो, यसका लागि तपाईँलाई धन्यवाद छ।
हुन्छ गीता, तिमीहरू जस्ता जिज्ञासु किशोर किशोरीहरूलाई आफूले जानेका कुरा बताउँदा मलाई पनि असाध्यै खुसी लाग्छ। हामी फेरि छलफल गरौँला नि, है त?
हस् मिस।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालय स्तरमा योजना तथा कार्यक्रम कार्यान्वयनका लागि बजेटको व्यवस्था गर्ने मुख्य जिम्मेवारी कसको हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो गाउँपालिका वा नगरपालिका।
हामीलाई धेरै श्रोताहरूले विद्यालय स्तरमा योजना तथा कार्यक्रम कार्यान्वयनका लागि बजेटको व्यवस्था गर्ने मुख्य जिम्मेवारी गाउँपालिका वा नगरपालिकाको हो भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना सुनसरी इटहरीकी देविका मुडवरी र धादिङ गजुरीका प्रेम छतकुली पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिको व्यवस्था अनुसार विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छताको योजना निर्माण, समन्वय, अनुगमन तथा सुपर्यवेक्षण गर्ने जिम्मेवारी कसको हो?
प्रश्न फेरि एकपटक, विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिको व्यवस्था अनुसार विद्यालयमा खानेपानी सरसफाई तथा स्वच्छताका योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने जिम्मेवारी कसको हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा, हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, telephone number 0155 48018, mobile number 9802022822, email ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
बाल यौन दुर्व्यवहार जो कोहीलाई पनि हुन सक्दछ।
हामीले सोच्दै नसोचेको
वा हामीले कम सुनेको
वा हामीले कम अनुमान गरेको कुरा।
बालकहरू पनि यौन दुर्व्यवहारको शिकार बन्न सक्दछन्।
बाल यौन दुर्व्यवहारबारे आवाज उठाउँ, बालकहरूलाई यौन दुर्व्यवहारबाट जोगाउँ।